दिपक दाइ।
ल भाइ माफा, हाम्रो प्रवीण भाइको भ्लग है, ल सबैले सब्सक्राइब गर्नुहोस् अनि है सेयर पनि गरिदिनुहोस् है, ल सपोर्ट गर्नु होला है। ओके, के छ हाल खबर? मुवासको जस्तो मेरो कपाल रिठेको जस्तो कहिले मौलाएन, मुवासको जस्तो मेरो कपाल रिठेको जस्तो कहिले मौलाएन, खुन्टेको जस्तो मेरो मन पैसामा कहिले बौलाएन।
वाह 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 वाह।
न त लगाउने जाने न त भगाउने जाने, न त लगाउने जाने न त भगाउने जाने, डान्स रेस्टुरेन्ट र डिस्को जाने सायद कहिले जुड्दै जुडेन। फाटेको पर्सभित्र पैसा बस्न मान्दै मानेन, फाटेको पर्सभित्र पैसा बस्न मान्दै मानेन। अनि के हुन्थ्यो बिहा मेरो 48 वर्ष पनि हुँदै भएन। मापा
वाह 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 वाह।
मापा मापा मापा।
ल
रमाइलो हुन्छ नि भाइ, यस्तो
है, स्वर्ग आउनुभएको छ होइन अहिले त? नेपाल त स्वर्ग हो नि।
आफ्नो ठाउँ भनेको त आफ्नै ठाउँ हुन्छ है फेरि।
आफ्नो ठाउँमा।
आज होइन सधैँ संसारको जुनै कुना गए पनि फेरि आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ नि त फेरि। दुःख गरे नि सुख गरे
अनि विदेशको जानुभएपछि नेपालको माया कस्तो लाग्दो रहेछ?
एउटै हो भाइ होइन, माया त त्यही हो नि। विदेशको त के माया लाग्ने हो र, आफ्नो ठाउँमा भने हाम्रो यस्तो हुन्छ अब विदेशमा अब हो कि नहुन अब राम्रै बाटोमा हिँडिरहे पनि हामीलाई फेरि यहाँको घराङ गुजुङ मनपर्छ नि त फेरि।
यहीँको अफरोडै मनपर्छ।
अफ रोडै मनपर्ने, त्यो बाटोमा भैँसीहरू चरेको मनपर्ने। अब विदेशमा कहाँ देख्छ त अनि भैँसी बाटोमा हिँडेको, कुकुर बिरालो कहाँ देख्छ त अनि। छटछुटे बनाइदिइरहेको म प्रवीण भाइ दिपक।
हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
म त अब ठ्याक्कै ससुर भोलि छट्टु भोलि के छ तेरो छुट्टी? म त अब ससुराली एकछिन जानु लाग्यो।
7 बजीतिर आइपुग्यो, 7, 8, 9 बजीतिर आइपुग्यो।
Action.
Excellent.
राजकुमार दाईलाई मेरो च्यानलमा welcome छ है।
Thank you.
अनि कति दिनको छुट्टीमा आउनुभएको हो तपाईँ?
भाइ 22 दिनको
कुन कन्ट्री जानुभएको थियो दाइ?
युके।
युके जानुभएको थियो है। अनि कस्तो लागिरहेको छ फरक तपाईँलाई अहिले नेपाल र युकेमा?
युके र नेपाल त्यही हो भाइ, अब धेरै छ नि त फरक त। अब यो युके भनेको अर्काको ठाउँ भयो होइन, अब नेपाल भनेको आफ्नै भयो, धेरै फरक छ अब।
हजुर, अब फेरि जानुहुन्छ?
अब जानु त अब यस्तो अब जाने त इच्छा त कहाँ कसलाई हुन्छ त नि अब आफ्नो ठाउँ छोडेर होइन र। अब जान त मन लाग्दैन नि त, अब त्यही त हो नि, अब बाध्यता परिस्थिति अब त्यस्तै त हो नि।
बाध्यता है। फेरि छिटै आउनुहुन्छ होला के अरे? होइन, सबैलाई फेरि हामीलाई पनि मिस हुन्छ, फेरि छिटै जानुभयो होइन, एभ्रिथिङ मिस हुन्छ साँच्चै।
एभ्रिथिङ मिस हुन्छ। पोखराको त त्यही हो नि, इच एन्ड एभ्रिथिङ। अब आफ्नो ठाउँमा त्यही हो, इच एन्ड एभ्रिथिङै मिस हुन्छ। सानो सानो कुराहरू हुन्छ नि त, ठुलो कुराहरू भन्दा नि।
अनि तपाईँको फेभरेट प्लेस पोखरै?
हुर्केको सुर्केको अब सबै कुरा यहीँ, अब सबै कुरा यहीँ बिताइरहेको अब पोखरै हो। त्यस्तो अहिले
अनि साथीभाइहरू, फ्यामिली मेम्बर्सहरू, रिलेटिभ्सहरू भेट्न भ्याउनु भयो तपाईँले?
सबैसँग भेटियो, रमाइलो भयो।
अब कतै टाढै जाने प्लानमा हुनुहुन्छ यो?
It's Lakeside.
अनि दाइ तपाईँको अब युकेको यात्रा कहिले छ अब?
अब नेक्स्ट विक हो भाइ।
नेक्स्ट विक है। ल, हामी सबैको तर्फबाट तपाईँलाई अग्रिम शुभ यात्रा।
Thank you.
तपाईँको यात्रा शुभ होस्।
I am a cameraman, Mapam. Okay, thank you, Solta. शुभ यात्रा, सोल्टालाई अग्रिम शुभ यात्रा। Okay, all of you guys, सबै thank you.